अब म चाहिँ नेपाली सेनाका महासेनानी पूर्ण ओली अवकाश प्राप्तलाई चाहिँ जोड्नेछु। कर साहब,
भाइ morning, good morning भाइ।
good morning, good morning कर साहब, आराम हुनुहुन्छ?
आराम छ भाइ, ठिक छ।
अब तपाईँले अवकाश प्राप्त जीवनमा पनि हजारौँ लेखहरू विभिन्न पत्र पत्रिकामा र करिब 4वटा पुस्तकहरू प्रकाशन गर्नुभएको छ। सुशासन, देशको समृद्धि, युवाहरूको परिवर्तनको चाहना, यिनका सपना कसरी पुरा गर्ने भनेर तपाईँको यो फागुनको पहिलो हप्ता फेरि दुईवटा अर्को पुस्तक पनि प्रकाशन हुँदैछ भन्ने सुनेको छु। के नामको पुस्तक हो कर साहब त्यो?
हजुर, यो किताबमा चाहिँ मैले भाइ अब अहिले समसामयिक विषयमा, राजनीतिक विषयमा, यो बारे कसरी देशमा स्वरोजगार गर्न सकिन्छ, कसरी हाम्रो देशको उत्पादन बढाउन सकिन्छ, कसरी युवाहरू हामीले स्वदेश राख्न सकिन्छ, यस्तै खालको कसरी सुशासन दिन देशमा सकिन्छ, यस्तै विषयमा समसामयिक विषयमा मैले भाइ लेखेको छु एउटा किताब। अर्को किताब चाहिँ हाम्रो विभिन्न थरीका मान्छे जस्तो कर्मचारी, शिक्षक, राजनेता यो बारे एउटा कस्तो भनेदेखि उपन्यास टाइपले लेखेको अर्को किताब लेखेको छु। दुईवटा किताब मेरो प्रकाशन आउँदैछ यो फागुन 2 गते।
अब यो अधिकांश पूर्व सुरक्षाकर्मीहरू भनौँ, विशिष्ट श्रेणीदेखि लिएर अब फर्स्ट क्लास सेकेन्ड क्लासका अधिकृतहरू प्राय चाहिँ अवकाश प्राप्त जीवन चाहिँ आफ्नै परिवारसँगै बिताउने गरेको र कोही चाहिँ खेलकुदतिर र कोही कोही अलिकति सामाजिक कामहरूमा पनि जुटेको देखिन्छन्।
हजुर
तर तपाईँको उमेर र तपाईँले अवकाश प्राप्त गर्नु भने करिब 2 दशक भइसकेको अवस्थामा पनि तपाईँ निरन्तर देशको उन्नति समृद्धितर्फ सोच राखेर जनतालाई जुन सुसज्जित गराइराख्नु भएको छ, म त्यसको लागि कर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ निरन्तर तपाईँको यो प्रयास जारी रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
हजुर,
कर साहब, तपाईँले यो जेनजी जुन विद्रोह थियो 23 र 24 गतेको, त्यो विद्रोह पश्चात जुन अहिले सरकारको चाहिँ जुन कार्यशैली छ, जुन अब यो निर्वाचनको मुख्य म्यान्डेट त निर्वाचन नै हो र जुन अहिले यो जुन छानबिन आयोग गौरी कुमार कार्कीको अध्यक्षतामा छ, त्यसले पुनः 25 दिन थप गरेको आज समाचारमा सुन्यो उसको कार्य अवधिलाई र यो चाहिँ निर्वाचनको भोलिपल्ट चाहिँ जाँचबुझ आएको प्रतिवेदन बुझाउने भनेर आज समाचारमा सुनियो।
धन्यवाद। हजुर हजुर
यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो सरकारले प्रतिवेदन अब म्यान्डेट सिद्धिएपछि हुन त अब निर्वाचन पोस्ट इलेक्सन पछि पनि धेरै कामहरू बाँकी रहन्छ, मतदाताहरूले दिएको मतको परिणाम आउन पनि केही समय लाग्ने र साथसाथै सरकार बन्न पनि केही समय लाग्ने अवस्थालाई यो आयोगले किन यस्तो किसिमले म्याद थपका थप थपका थप गरेर के यो कुनै यसमा राजनीतिक षड्यन्त्र देख्नु भएको छ र यो अपराधीहरूलाई कतै चोख्याउने खेल त भएको छैन कर साहब?
भाइ, यसमा मेरो के कुरा छ, अलिकति भूमिकातिर जाउँ। यो जेनजी भन्ने जुन युवाहरू जुन छ, मेरो खालि एउटै चाहना थियो, देशमा सुशासन होस्, हामी देशमा गरी खान पाऊँ, हाम्रो देशमा चाहिँ यो भ्रष्टाचार नियन्त्रण होस् र हाम्रो सामाजिक सञ्जाल खुलियोस् भने। अझ मलाई त्योभन्दा पहिला के भन्न चाहन्छु, मलाई के लागेको थियो भने हाम्रा धेरै युवाहरू रोजगारको लागि विदेश गएका छन्, पढ्न विदेश गएका छन्, खालि झोले मात्रै बाँकी छन् जस्तो लागेको छ मलाई। तर जुन जेनजीले एउटा कसो देखायो भने अझै पनि युवाहरू नेपालमा बस्न चाहने युवा रहेछन्, नेपालको विकास हुने युवाहरू रहेछन्। र त्यस्ता युवाहरूले जति साधारण विचारले एउटा देशमा सुशान्ति होस्, भ्रष्टाचार नियन्त्रण होस्, कमसेकम देशमा हामीले गरी खान पाऊँ, रोजगार गर्न पाऊँ, पढ्न पाऊँ भन्ने खालका युवाहरूको एउटा साधारण एउटा शान्तिपूर्ण जुलुसमाथि एउटा त्यतिखेरको सरकारले बर्बरतापूर्वक आक्रमण गरेर निहत्था विद्यार्थी युवालाई एकै दिनमा 20-22 जनालाई एक दुई घन्टा मारिदियो। त्यो बडा जघन्य अपराध थियो। यो गर्नु त्यसलाई सरकारले कमसेकम ती युवालाई बोलाएर पनि वार्ता गर्न सकिन्थ्यो, सामाजिक सञ्जाल खोल्न सकिन्थ्यो, र केही कुराहरू प्रतिरोध गर्न सकिन्थ्यो नि। तर त्यो गरेन। त्यो लाचारपूर्वक उसले चुपचाप बसेर हेरिरहेको, त्यसको प्रतिक्रिया स्वरूप भोलिपल्ट पनि ठुलो द्वन्द्व भयो, धेरै नोक्सान भयो, हाम्रो ठुल्ठुलो धन सम्पत्ति भए, व्यक्तिगत सम्पत्ति नोक्सान भए, सरकारी सम्पत्ति नोक्सान भयो। तर त्यसपछि जुन किसिमले त्यो आयोग बन्यो, आयोग पनि सही मान्छेले बनाएको थियो। गौरीबहादुर कार्की एउटा भोला आदमी, इमान्दार, सक्षम न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई वास्तवमा मैले सिफारिस गरेको थिएँ, मैले पनि लेखेको थिएँ एक दुई लेखमा मैले। र गौरीबहादुर कार्की जस्तो मान्छेले त्यहाँ पाउनु पनि हामीलाई राम्रो। तर मलाई के लाग्छ भने यो अहिलेको बेलामा सरकारको चाहना के देखिन्छ भने सरकारले जुन चुनाव मात्रै भन्यो नि, त्यो वास्तवमा त्यो जेनजीका माग त्यो थिएन। चुनाव कुनै हालतमा माग थिएन, तिनीहरूले खास नेपाललाई गर्नेवाला केही पनि छैन अहिले। र त्यो गौरीबहादुर कार्कीको आयोगको मलाई लाग्छ यो ढिलो गर्ने कारण चाहिँ अहिलेका जुन जनतामा जुन जान खोजिरहेका छन् केही दलहरू, जुन बदनाम भएका छन् नेताहरू पनि, ती बदनाम नेताहरूलाई केही न केही कारण हुन्छ। त्यो कारण हुने पक्का भएपछि उनीहरूले सायद चुनाव भाग लिन नपाउने हो कि त्यो यिनीहरूको आन्तरिक विचारमा मलाई लाग्छ। अब अहिलेका नेताहरू र अहिलेको भन्न अहिले प्रधानमन्त्रीको बिचमा आन्तरिक गोप्य केही सम्झौता भएको हुनुपर्छ।
जसले गर्दाखेरि उनीहरू चुनावमा पनि नबिथोस्, चुनावमा भाग्नु डर मन लाग्छ। चुनावपछि त्यसको आयोगले प्रतिबन्ध दिइसक्छ, त्यसपछि त्यसले कारवाही होला नहोला त्यो थाहा छैन। तर त्यो मेन कारण चाहिँ के लाग्छ नि, अहिलेको चुनावको वातावरण नभारियोस् र कमसेकम चुनावमा यो जाउन्, चुनाव गइसकेपछि देखा जाएगा के हुन्छ भने उनीहरूले सायद आन्तरिक यिनीहरूको सायद भित्र केही सम्झौता भएको हुनुपर्छ है। त्यसमा मलाई लाग्छ गौरी बारी पार्टीपछि मेरो कुनै पनि शङ्का छैन, उहाँ एउटा इमान्दार सक्षम व्यक्ति, राष्ट्रप्रेमी व्यक्ति हुनुहुन्छ। मलाई लाग्छ सरकारको अब के हुन्छ भने त्यो आयोगको रिपोर्टलाई चाहिँ कसरी कार्यान्वयन गर्छ, सही रूपमा कार्यान्वयन गर्छ गर्दैन, अपराधीलाई कार्यान्वयन गर्छ गर्दैन, हामीले हेर्नुपर्ने त्यो छ अहिले।
अब अहिले देश एउटा सङ्घर्ष र सम्भावना बिचमा चाहिँ अहिले नेपाल रहेको तपाईँलाई जानकारी नै छ। आज मुलुक गहिरो आर्थिक चुनौतीमा छ, उत्पादनमुखी अर्थतन्त्र कमजोर छ, रोजगारीको अभावले युवा शक्ति करिब 80 लाख विदेश पलायन हुन बाध्य छ, राज्यप्रति नागरिकको भरोसा खस्कँदै गएको अवस्था छ। करसाब, यस्तो अवस्थामा जुन प्रधानमन्त्रीको जुन कार्यशैलीमाथि पनि धेरैले औँला उठाएको अवस्था छ र साथै निर्वाचन आचार संहिता बमोजिम जुन उम्मेदवारहरूले साधारण चाहिँ मतदाताहरूसँग घर दैलो पनि चाहिँ साधारण रूपमा गर्न पाउने अवस्थामा चाहिँ तपाईँको चाहिँ अहिलेका नयाँका पार्टीका नेताहरूले गएर आम सभा विभिन्न जिल्लामा कोण सभाहरू गएर चाहिँ चुनौती दिइरहेको अवस्था छ। सरकार कुन चाहिँ शक्तिबाट चलिरहेको भान हुन्छ कि यो नयाँ भनिएको शक्ति मात्रै सरकारको प्रभावमा रहेको अवस्था हो करसाब?
अब यो सरकार विषयमा अलिकति हामीले धेरै सोच्नुपर्ने छ। हामीले सोचेको थिएन सायद जेनजीहरूको युवाहरूको एउटा आन्दोलनमा जेनजी नै नेतृत्व आउँछ, जेनजी सरकार चलाउँछ भन्ने हामीलाई लागिरहेको थियो। तर हामीले अचानक के देख्यो भने एउटा व्यक्तिले नै यो किसिमले जुन एउटा नयाँ दल भनेको छ त्यो भएका व्यक्तिहरूबाटै सञ्चालित भएको भनेर कता कता हामीलाई भान हुन्छ। सायद त्यसमा अलिकति अब यो नेपालको वातावरणले, नेपालको राजनीतिक नेताहरूको गलत कारणले गर्दाखेरि विदेशमा चाहिँ अलिकति त्यसमा चलखेल पाएको हुनुपर्छ र त्यो यसमा आन्तरिक साथसाथै विदेशी पनि के प्रभाव भएर अहिले नेतृत्वमा आएका सरकारले यो गलत नीति लिएको हुनसक्छ। नत्र भनेदेखि यो सरकारले चुनाव मात्रै गराउनु भन्नुहुन्थेन। र हामीलाई अहिले पनि अझै के लाग्छ भने अझै सरकार निष्पक्ष भएर इमान्दारपूर्वक सबैलाई एकनासको व्यवहार गरेर दिएनन्। जस्तो कुनै कुनै मान्छेलाई अब म चुनावमा भोट हाल्न जान्न, हामी चुनाव भोट नहाल्नु भन्नु त्यसलाई पक्राउनु पर्ने कुनै कारण देखिँदैन। कसैले चुनावमा भोट हाल्छ कसैले हाल्दैन, त्यो इच्छा हो। र हामीलाई के मलाई विश्वास छ भाइ, अझै पनि मलाई के लाग्छ भने यो चुनावपछि आउने सरकार पनि खासै फरक हुँदैन। यसले पनि कुनै किसिमको नयाँ लाइन लिएर जस्तो लाग्दैन मलाई। कि देशको बाटो बिराइसकेको छ, यो बाटोलाई सही ल्याउन हामीले कमसेकम चुनावभन्दा अगाडि नै सम्पूर्ण दलहरू राखेर एउटा पूर्ण सम्मेलन गरेर केही चिज संशोधन गरौँ नि त, केही चिज नयाँ चिज राखौँ नि त, अथवा जनताले चाहेको कुरा के छ, देशले के परिवर्तन खोजेको छ, कस्तो खालको परिवर्तन खोजेको, त्यस विषयमा अलिकति गहिरो अध्ययन गरेर हामीले टेबल टक गर्न सके भए त्यसले कमसेकम चुनावपछि आउने सरकारले एउटा लाइन दिने थियो, एउटा निर्देश गर्ने थियो, तर त्यो भएन। त्यसले गर्दाखेरि अहिलेको सरकारबाट हामीले खासै ठुलो आश गर्न सकिँदैन। यसले खालि यहाँनिर काम चलाउ चुनाव मात्रै गर्ने यसको नियत देखिन्छ। यसले सुशासनतर्फ कुनै लाइन अगाडि बढ्न सकेन। खालि यसको के भने जसरी हुन्छ सुरक्षा निकायलाई र सेनालाई भए प्रयोग गरेर पनि चुनाव गराउनुभन्दा उसको नियत अरू देखिँदैन। यसमा मलाई लाग्छ सरकारको नियत जनताप्रति त्यति सफा देखिँदैन मेरो विचारमा।
तपाईँले भन्न खोज्नु भएको चाहिँ यो नागरिकहरूको सक्रिय चाहिँ भूमिका अगाडि बढाएर चाहिँ नेतृत्वहरूमा जवाबदेही र नैतिक नेतृत्व छान्नुपर्ने तथा दीर्घकालीन रूपमा देशको हितको लागि चाहिँ एउटा राष्ट्रिय सहमतिको वातावरण तयार गर्नुपर्छ भन्न खोज्नु भएको हो।
एकदम सही भाइ, मेरो भनाइ त्यो हो। यो एकदम सही किनभनेदेखि हाम्रो अहिलेको देशको अवस्था कस्तो भने जब नेताले गलत बाटो लिइसके, भ्रष्टाचारमा देश तुलुमा डुबिया छ र सुशासन छैन देशमा, युवाहरू दैनिक बाहिर गइरहेका छन्, त्यसमा कृषिमा उत्पादन हाम्रो छैन अहिले, सबै हामी आयातमुखी खाद्यान्न हामी लिइरहेका छौँ। हामीले विकास गरेर खाद्यान्न विकास गरेर उत्पादन गरेर विकास गरेर बाहिर निर्यात गर्नुपर्नेमा हामीले त्यो गर्न सकेका थिएन। र त्यस्तो हुँदाहुँदै पनि सरकारले चाहिँ जब गलत बाटो लिएपछि यसलाई हामीले नियन्त्रण गर्न कसरी हुन्छ, देशलाई आत्मनिर्भर गराउने, कसरी खाद्यान्न आत्मनिर्भर गराउने, कसरी युवालाई देशमा राख्ने, यस्ता खालको कार्यक्रम ल्याएर नयाँ नयाँ सिद्धान्त ल्याएर नीति ल्याएर देशलाई सही मार्ग लानुपर्ने थियो, गुरु सम्मेलन गर्नुपर्ने थियो। सबैको जस्तो केही व्यक्तिहरू जस्तो दुर्गा प्रसाद व्यक्तिहरू लागेको त्यसको लागि पनि केही राष्ट्रकथा चाहिन्छ कि हिन्दू धर्म चाहिन्छ कि हामीलाई धर्मनिरपेक्ष हटाउनु पर्ने हो कि प्रदेश सरकार हटाउनु पर्ने, त्यस्ता कुरा पनि धेरै कुरा बहस गर्न सकिन्थ्यो। तपाईँ छलफल देश अगाडि बढ्यो भने त्यसले केही न केही सकारात्मक बाटो लिन सक्ने थियो, तर त्यो गरिएन। त्यो नगर्नु नै के छ भने अहिलेको सरकारले खालि चुनावबाट मात्रै आउने जुन जनप्रतिनिधि छन्, जनप्रतिनिधिले पनि त्यही गर्छन् जुन पहिला गरेका थिए। त्यो टाउको तिम्रो त्यही हुन्छ, दुई चारवटा नेता फरक पऱ्यो, दुई चार युवाहरू आएर त्यसले खासै तिनीहरूले ठोस रूपमा काम गर्छ जस्तो लाग्दैन मलाई। कमसेकम त्यो चाहिँ एउटा गलत भइसकेको छ। अझै पनि अब अझै त टाइम धेरै कम हामीसँग कम बाँकी छ। अब एउटा कमसेकम सर्वदलीय सरकार, सर्वदलीय एउटा सहमति गरेर जानु पर्थ्यो, त्यो चाहिँ भएन, त्यो बडा गलत भएको छ अहिले।
नेपालमा जुन उत्पन्न विकृति, विसङ्गति र दुष्परिमाणको लागि कुनै एक पक्ष मात्र जिम्मेवार छैन भन्ने त हामीले बुझेकै अवस्था हो कर साहब। विभाजन गरेर शासन गर भन्ने बोकेका बाह्य शक्तिहरूले यही मानसिकताबाट यहाँ हाम्रा चाहिँ राजनेता भनौँ अथवा नेताहरूलाई प्रयोग गरिरहेको अवस्था छ। अब तपाईँ त झापावासी, पूर्व प्रधानमन्त्री त तपाईँको आफ्नै सहोदर पनि नातामा पनि पर्नु र मैले त्यो चाहिँ मुद्दा निकाल्न खोजेको होइन। तर अब जुन झापा क्षेत्र नम्बर 5 को निर्वाचनलाई जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषयमा लिनुभएको छ र यो जुन राष्ट्रिय स्वाधीनता भनेर चाहिँ हर्क साम्पाङले पनि मुद्दा निकालिरहेको अवस्था पनि छ र त्यो क्षेत्र नम्बर 5 मा चाहिँ यो पुनः चाहिँ यो राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता जोगाउनको लागि चाहिँ पुनः चाहिँ केपी शर्मा ओली चाहिँ विजय प्राप्त गरेर संसदमा आएको ठिक कि यी नयाँ भनाउँदा शक्तिहरू जितेर आएको ठिक, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब मेरो यहाँले भाइले भन्नुभयो केपी ओली दाजु हो, ठिक सही कुरा गर्नुभयो। मैले सुरु सुरुमा केपी ओलीलाई केही सुझाव पनि दिन सक्थेँ, जस्तो बालकोटमा मैले के कुरा भनेको थिएँ, उसको पहिलो सरकारमा नेकपा सरकारमा मैले दिएका सुझावहरू, नेपालमा ठुलो सिँचाइ योजना ल्याउनुहोस्, तराईमा ठुलो सिँचाइ योजना, पहाडतिर सानो कुलोहरू ल्याउनुहोस्, सिँचाइमा अभियान चलाउनुहोस्, कृषि मल कारखाना खोल्नुहोस्, यस्तै खालको कुराहरू दुईटै देशमा राम्रो रिलेसन राख्नुहोस् र कमसेकम हामीले लिनुपर्ने सहयोग सबैसँग, इन्डियासँग लिने, चाइनासँग लिने, यस्तो कुरा गरिरहन्थेँ म। उहाँले कुरा सुन्नुहुन्थ्यो पहिला पहिला। र पछि नेकपा पार्टी फुटिसकेपछि उहाँहरूमा चाहिँ अब विचलन आइसक्यो, उहाँमा अलिकति आक्रोश आयो, उहाँको अलिकति बदलाको भावना देखेँ र उहाँको सोच पछि बदलिँदै गयो, उहाँकोमा अलिकति एउटा के भने अहङ्कार पनि बढ्दै गयो देखेँ। र मैले केपी ओलीलाई बारम्बार सुरुमा भेट्दा पछि पछि उहाँलाई भेट्न सकिएन, किनभने उहाँको सल्लाहकार त्यस्तै खालको सल्लाहकार बसेको थिए, हामीलाई भेट्न पनि नदिने, अनि खालि अब अरू अरूसँग दलाल तस्करसँग मात्रै भेट्ने उहाँको कार्यक्रम हुन्थ्यो। त्यसले गर्दा उहाँले गलत गलत बाटो लिनुभयो। र अहिले मलाई के लाग्छ भने झापा दमकमा ठिक छ उहाँले गर्नुभयो होला, केपी ओलीले धेरै देशको बजेट त्यहाँ खनाउनु भएको थाहा छ हामीलाई, जुन कुरा कति कुरा उत्पादनमूलक पनि छैन होला, त्यो टावर बनाउनु त्यो जरुरी थिएन, त्यसको लागि अरू बरु मेडिकल कलेज स्कुलहरू बनाइदिए भए त्यसले फाइदा गर्थ्यो होला। त्यसले गर्दाखेरि जनतालाई त केही न केही त्यहाँ अवश्य पनि फाइदा भएको होला। अब रतुवा खोला तटबन्धनमा अलिकति बढाउनु भयो होला, त्यसले त खास पुग्दैन। तर देशको आय ओभर देशको लागि हेऱ्यो भने कसरी देशलाई माथि बढाउन सकिन्छ, त्यसतर्फ चाहिँ उहाँले पनि राम्रो काम गर्नुभएको देखेन। र अहिलेको जुन नयाँ सरकार, नयाँ सत्ता, नयाँ जुन दल छ त्यसबाट गएका भनौँ, सिधै भनौँ न बालेन शाहले भनौँ न, बालेन शाह किन गयो त्यहाँ? ऊ चुनाव जित्न गएको उसले केपीले हराउनु गएको, उसको बदलाको भावना गएको थियो पनि, तर त्यो नियत राम्रो होइन उसको पनि। त्यस कारण मलाई अब हो युवाको साथ उहाँलाई छ, अहिले एउटा वेब आएको छ घन्टीको वेब, तर त्यो घन्टीको वेब कति जान्छ त्यो थाहा छैन मलाई, त्यो वेबले कति गर्छ
मुख्य मुद्दा गर्छ, मुख्य मुद्दा मैले निकाल्न खोजेको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय सार्वभौम सत्ता चाहिँ को जितेर आउँदा चाहिँ यो सुरक्षित हुन्छ भन्ने कुरा हो मुख्य प्रश्न।
मैले बुझेँ होइन, मैले त्यो कुरा भाइ अब यसमा अलिकति भाइले भनेको कुरा मैले के बुझेँ भने अहिलेको स्वतन्त्र पार्टीको नीति सिद्धान्त अहिलेसम्म बाहिर आएको छैन, यसले यो के गर्छ भन्ने कुरा कसैलाई थाहा छैन। अझै पनि कतिले भन्छन् यो कुनै यो पार्टी विदेश सञ्चालित भएको छ भन्ने मान्छे भ्रम छ, तर त्यसमा मैले किन भन्न सक्दिनँ। त्यसको लागि त हामीले अब पहिला ओडान लिएको हेर्दाखेरि अलिकति वाकशक्ति हेर्दाखेरि र विदेशसँग टक्करले सक्ने मान्छे त केपी ओली हुन्। केपी ओलीले आउँदा त केही न केही देशलाई केही न केही अड्न सक्ला, उसले आफ्नो गल्ती, तर उसले गल्ती महसुस गर्नु पऱ्यो। मैले यो चिज गल्ती गरेँ भने गल्ती महसुस गरेर राष्ट्रियताको लागि देश विकासको लागि के गर्नु सक्छ उसले, तर अझै पनि उसको चाहिँ एउटा आफ्नो अहङ्कार जुन छ त्यो कम हुनुपर्छ, अहङ्कार घटेको छैन र बोल्ने तरिका उहाँको अति शुद्ध बोली छ, उहाँको बोली सुधार्नुपर्छ। त्यसकारण ऊभन्दा कमसेकम नयाँभन्दा पुरानोमा अलिकति राष्ट्रियता भावना देखिन्छ, अडान लिन सक्ने क्षमता देखिन्छ। त्यसले गर्दा मैले अब दाजुभाइबाट भनेको होइन, केपी धेरै कमजोरी देखिए, कमजोरी छन्, तैपनि मलाई लाग्छ नयाँ पार्टीभन्दा अहिलेको उसमा चाहिँ अब एमालेको नेतृत्वमा बरु आयो भने के होला लाग्छ। त्यही पनि उसमा नेतृत्वमा सुधार चाहिँ आउनै पर्छ भाइ।
अन्त क्वेसन जर साहबलाई, यो निर्वाचन बिथोल्ने सम्भावना केही देख्नुभएको छ तपाईँले?
अब निर्वाचन बिथोल्ने सम्भावना चाहिँ मैले अब अहिले उसमा धेरै अगाडि बढिसक्यो यो कुरा। यो जुन दुर्गा प्रसादले भनिएको होला, सायद दुर्गा प्रसादले बिचरा उसको भनेको कुरा नराम्रो थिएन, राम्रो थियो। सर्वदलीय बैठक बस्यौँ, यो राज संस्थालाई यत्रो जनताले मागिरहेको छन्, नेपाल जोगाउने राज संस्था चाहिने भइसक्यो। यो बिना काम 90% हामी ओमकार परिवार भएको यो हिन्दू किराँत बौद्धको देशलाई किन धर्मनिरपेक्ष बनाएर इसाईकरण गरी नेपालमा गरियो?
यस्ता कुरा हामी बहस गरौँ। प्रदेश भनेको एउटा के भने एउटा सेतो हात्ती जस्तो भइरहेको छ, यसले देशको खर्च त बढिरहेको छ, आम्दानी देशमा केही पनि छैन, खासै नै हामी आत्मनिर्भर हुन सकेका छैनौँ। कमसेकम सर्वदलीय बैठक गरौँ भने त्यो चिज गरेदेखि राम्रो हुन्थ्यो। तर त्यो नगरेको हुनाले मलाई लाग्छ दुर्गा प्रसाईले अहिले आएर उसले एक्लैले त्यो मलाई लाग्छ त्यो चुनाव भाग्न सक्छ जस्तो लाग्दैन। उसले खालि के चुनाव नगर, चुनाव भाग्नु मात्रै भनेको उसले भाग्न गएको छैन। ऊ चुनाव भाग्नु भन्न पाउँछ, उसको अधिकार हो, उसलाई इच्छा लागेन। त्यस कारण चाहिँ चुनाव भाग्ने सम्भावना त्यो देखिँदैन। त्यो सुरक्षा निकाय लागेपछि सेना पनि लागिसकेपछि अब जसै हुन्छ चुनाव त हुन्छ जस्तो लाग्छ भाइ मलाई त।
करसाब, यो समयको पाबन्दीले गर्दा यो करसाबको ज्ञान र अनुभव फेरि पुनः चाहिँ हामी बाँड्नको लागि पछि बोलाउनेछौँ। हाललाई धेरै धेरै धन्यवाद।
यो हो